हजुरलाई स्वागत छ। जो जापान भर्खर आउनुभएको छ उहाँहरूको लागि यो भिडियो स्पेसल भिडियो हुनेछ। हजुर जापानमा भर्खर आउनुभएको छ भने हजुरसँग जेपी एकाउन्ट छ होला। जापानमा सबै कामहरू एटिएमबाट गर्ने भएको हुनाले हजुरसँग जेपी एकाउन्ट छ भने चाहिँ जापानको एटिएमबाट हामीले कसरी आफ्नो काम आफै गर्न सक्छौँ, जस्तै अब हामीले कसरी पैसा आफै राख्ने, कसरी पैसा विथड्र गर्ने हैन, पासबुकहरू अपडेट गर्नुपर्ने, जापान टु जापान कसरी रेमिटान्स गर्ने अनि ब्यालेन्स इन्क्वायरी कसरी गर्ने, अब हजुरले पिनकोड बिर्सिनुभयो भने त्यसलाई नयाँ पिनकोड कसरी राख्ने अनि मोबाइल नम्बर कसरी अपडेट गर्ने, यिनी सम्पूर्ण कुराहरू जापानमा चाहिँ बैंकको एटिएमबाट नै हुन्छ। हामी बैंकमा गएर हामीले स्टाफहरूलाई भन्नु पर्दैन, यो काम सबै एटिएमबाट हुन्छ। आजको भिडियोमा के कसरी गर्ने यस भिडियो लास्टसम्म हेर्न नभुल्नु होला। आजको भिडियो मैले हजुरलाई सम्पूर्ण जानकारी दिनेछु। यो रहेको छ जेपी बैंकको एटिएम। फर्स्टमा हामीले कार्ड हालौँ। कार्ड हालिसके इङ्ग्लिस गाइडमा क्लिक गर्नुहोस्। इङ्ग्लिस गाइडमा क्लिक गरिसके फर्स्टमा डिपोजिट कसरी गर्ने भन्ने सिकाउँछु। डिपोजिटमा क्लिक गर्नुहोस्। हजुरले यहाँ देख्नुहुन्छ इन्टर दाबिदिनुहोस्। इन्टर दाबिसकेपछि त्यहाँ पैसा राख्ने बक्स खुल्छ, पैसा राखिदिनुहोस्। हजुरले कोइन चाहिँ हाल्न मिल्दैन, कोइन चाहिँ नहाल भनेको छ। एकछिन प्रोसेस भयो अनि इन्टर दाबिदिनु। इन्टर दाबिसकेपछि हजुरको पैसा डिपोजिट भयो, कार्ड निकालिदिनुहोस्। यति गर्दामा डिपोजिट भइहाल्छ। अब विथड्र कसरी गर्ने, विथड्रमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले पिन नम्बर हान्नु पर्यो, एमाउन्ट हानिदिनुहोस्। एमाउन्ट चाहिँ सेनेनभन्दा माथि नै हान्नुपर्ने हुन्छ अनि इन्टर दाबिदिनुहोस्। यति गरेपछि हजुरको पैसा विथड्र हुन्छ। 500 हैन, त्योभन्दा तलको पैसा चाहिँ निकाल्न मिल्दैन। ल पैसा पनि तलबाट निकाल्नुहोस्, माथिबाट कार्ड पनि निकाल भनेको छ। पैसा आयो, माथिबाट कार्ड निकाल्नुहोस्। यति गर्दैमा हजुरको विथड्र भयो। अब पासबुक कसरी अपडेट गर्ने, पासबुक अपडेट गर्नको लागि हजुरले पेजहरू धेरै हुन्छ, लास्टको खाली पेज चाहिँ खोलेर त्यहाँदेखि हाल्नुपर्ने हुन्छ। अगाडि भइसकेको लेखेर भरिसकेको छ भने जुन पेज खाली छ त्यहीदेखि यसरी भित्र हालिदिनुहोस्। अब तपाईँको धेरै अपडेट हुनु छ धेरै टाइम ल्याउँछ, थोरै अपडेट हुनु छ भने एकैछिनमा भइहाल्छ। एकछिन वेट गर्नुहोस्, प्लिज वेट भनेर देखाएको छ। ल हजुरको कार्ड निकाल भन्यो, अपडेट पनि भयो। ब्यालेन्स कसरी इन्क्वायरी गर्ने, ब्यालेन्स इन्क्वायरीमा क्लिक गर्नुहोस् अनि पिन नम्बर हान्नुपर्ने हुन्छ अनि हजुरलाई रिसिप्ट दिन्छ, त्यही रिसिप्टबाट मात्रै हेर्न मिल्छ। अब यति पैसा छ भनेर देखाउँछ। अब हामीले कसरी फ्री कोमी अथवा रेमिटान्स गर्ने, मैले अब जेपी टु जेपी रेमिटान्स गर्न गइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ यो कार्डदेखि यो कार्डमा रेमिटान्स गर्न गइरहेको छु। फर्स्टमा मैले यो कार्ड राखेँ। अब इङ्ग्लिस गाइडमा हानेर हामीले रेमिटान्समा क्लिक गरौँ। रेमिटान्समा क्लिक गरेँ होइन, अनि इन्टर दाबिदिनुहोस्। अनि पिन नम्बर हान भनेको छ, मेरो कार्डको पिन नम्बर हान्नु पर्यो, पिन नम्बर हान्नुहोस्। अनि हजुरलाई कोड नम्बर भनेको छ, कोड नम्बर भनेको हजुरको यो कार्डको अगाडिको डिजिटको नम्बर हान्नुपर्ने हुन्छ, 5 डिजिट नम्बर हान्नुपर्ने हुन्छ। अनि चाहिँ बचेको एकाउन्ट नम्बर हुन्छ नि, त्यो चाहिँ सेकेन्डको नम्बर हान्नुपर्ने हुन्छ। सेकेन्ड नम्बर हान्नुहोस्, अलि चेक गरेर हान्नुहोस्, मिस्टेक नगराइकन हान्नुहोस् होइन। यदि मिस्टेक भयो भने प्रिभियसमा क्लिक गरेर फेरि तपाईँ अगाडि जान पनि सक्नुहुन्छ अथवा माथिदेखि क्यान्सल गर्न पनि सक्नुहुन्छ। अब ठिक छ भने इन्टर हानिदिनुहोस्। कति पैसा पठाउने हो एमाउन्ट हान्नु पर्यो, एमाउन्ट हानेर एनमा क्लिक गरिदिनुहोस्। फेरि 1000 रुपियाँ हानेर एनमा इन्टरमा क्लिक गरिदिनुहोस्। अनि हजुरले चाहिँ यहाँ अब खाकुनिन गर्नु पर्यो, मिस्टेक छ कि छैन, नाम अहिले नाम देखाएको देखाएन, जसको कार्ड हो त्यसको नाम देखाएको देखाएन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अनि हजुरलाई चाहिँ एक्स्ट्रा 100 रुपियाँ चाहिँ चार्ज लाग्ने भनेको छ हैन। अब त्यो माथिको कार्ड र तलको कार्डको नाम मिलेछ भने इन्टर दाबिदिनुहोस्। हजुरलाई चाहिँ अहिले मैले देखाउनुको लागि मात्रै गराएको हुनाले मैले क्यान्सल गरेँ अनि कार्ड निकालिदिनुहोस्। यति गर्दैमा तपाईँको फ्री कमी हुन्छ। अब हामीले पिन नम्बर र मोबाइल नम्बर कसरी चेन्ज गर्ने, त्यसको लागि हामीले इङ्ग्लिस गाइडमा चाहिँ क्लिक नगर्नु होला। त्यो गऱ्यो भने हजुरको मोबाइल नम्बर चेन्ज गर्न मिल्दैन। हजुरले सोनो होखानो तोरी हिक्कीमा क्लिक गर्नु हो। त्यहाँ क्लिक गरिसकेपछि फर्स्ट भनेको छ आन्सियो बाङ्गो, त्यो भनेको पिन नम्बर चेन्ज गर्ने। पिन नम्बर चेन्ज गर्ने त्यो क्लिक गरेर हजुरले चाहिँ पहिलेको पुरानो पिन नम्बर हान्नुपर्ने हुन्छ। पुरानो पिन नम्बर हानिसकेपछि अब एकछिन वेट गर्नुहोस्। अब नयाँ पिन नम्बर हान भन्यो, अहिले चाहिँ मैले चेन्ज गर्नुपर्ने छैन र मैले चाहिँ यतिकै क्यान्सल गरेँ। फेरि पनि सोनो होखानीमा जानुहोस् अनि देनुवा बाङ्गोमा क्लिक गर्नुहोस्। हजुरले नम्बर चेन्ज गर्नुभएको छ भने फेरि नम्बरलाई चाहिँ जेपी ब्याङ्कमा अपडेट गर्नुहोला। त्यसमा देनुवा बाङ्गोमा क्लिक गरिसकेपछि हजुरलाई यहाँ पिन नम्बर हान भनेको छ, पिन नम्बर हान्नुहोस्। पिन नम्बर हानिसकेपछि एकछिन वेट गर्नुपर्ने हुन्छ। अनि हजुरलाई यो नम्बर छ, मेरो यो चाहिँ मेरो नम्बर छ। अब मैले चाहिँ यसलाई चेन्ज गरेर नयाँ नम्बर यसमा राख्न गइरहेको छु। त्यसको लागि ओके बटन क्लिक गर्नु पर्यो। खानट्रियोमा क्लिक गर्नुहोस्। खानट्रियोमा क्लिक गरिसकेपछि फेरि अब नयाँ नम्बर हान भनेको छ, नयाँ नम्बर हानौँ।
जापानमा हजुरले धेरै नम्बर अब चेन्ज गरिराख्नुहुन्छ भने चाहिँ अपडेट चाहिँ गरिराख्नु होला, एटिएममै गएर अपडेट गर्न मिल्छ। मैले नयाँ नम्बर हान्दै गइरहेको छु अनि ओके गरेँ। म पुरानो नम्बर त्यो थियो, नयाँ नम्बर यो हानेर अनि अप्लाई गर्दै यति गर्दैमा हजुर एटिएमबाट नै हाम्रो नम्बर अपडेट भइसकेको छ। अब फेरि खाकुनिनको लागि भयो कि भएन पिन नम्बर हानेर चेक गर्न गइरहेका छौँ। ल हेर्न सक्नुहुन्छ हजुरले, अहिले चाहिँ नयाँ नम्बर भइसकेको छ। भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। ल क्यान्सल गरेँ मैले अहिले चाहिँ।